काठमाडौँको महानगरपालिकाले कमलपोखरी जीर्णोद्धार गर्न सुरु गरेको छ। कमलपोखरीलाई पुरानै अवस्थामा फर्काउन जीर्णोद्धार गर्न लागि हो। काठमाडौँ महानगरपालिका र कणेल निर्माण सेवा कम्पनीबीच एक वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। 6,59,06,044 कुल लागतमा जीर्णोद्धार हुन लागेको हो। आर्थिक वर्ष 2076-77मा हरियाली पार्क निर्माण गर्न र त्यो योजना मध्ये सबैभन्दा ठूलो आयोजना कमलपोखरी भएको महानगरपालिकाले बताएको छ। महानगरभित्रको ऐतिहासिक पोखरी कमलपोखरी भएकाले यसको जीर्णोद्धार गर्न लागि काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वर कणेलले बताए।
नेपाल भ्रमण वर्ष पनि आइरहेको सन्दर्भमा एउटा सहरको चाहिँ एउटा शोभनीय देखिने र सहर सुन्दर बनाउने भनेको एउटा पार्क हो। त्यसकारण चाहिँ जुन कमल पोखरी अव्यवस्थित र होइन फोहोरको डङ्गुरको रूपमा परिणत भएको चाहिँ जुन पोखरीलाई त्यो ऐतिहासिक पुरातात्विक ढङ्गले चाहिँ एउटा महानगरले डिजाइन गरेको छ। त्यो डिजाइन अनुसार चाहिँ हामीले चाहिँ निर्माण प्रक्रियाहरू अगाडि बढाएको छौँ।
कमलपोखरी जीर्णोद्धार मौलिकतामा हुने भएको छ। वास्तुशास्त्रमा आधारित भएर जीर्णोद्धार हुन लागेको हो। गेटलाई नेपाली कला र सिपको प्रयोग गरी स्वरूप दिइनेछ। त्यस्तै नेपाली इँटा ढुङ्गा प्रयोग गरेर निर्माण गरिने भएको छ। विगतमा लामो समय डम्पिङ साइट जस्तो बनेको कमलपोखरी अब पुनर्जीवित पाउने आशा गरिएको छ। कमलपोखरीको पुनर्निर्माण गर्दा पुरानो डिजाइनमा नयाँ स्वरूप निर्माण गर्न लागेको छ। कमलपोखरीको क्षेत्रफल 35 रोपनी 7 आना रहेको छ। चारैतिर कमलको फूल भएका साना साना पोखरी बन्नेछन्। पोखरीका आसपासमा नेपालीपन झल्काउन छाना बनाउने, विभिन्न ठाउँमा चैते राख्ने, 5वटा मक्करधार निर्माण गर्ने तयारी भएको इन्जिनियर प्रेम श्रेष्ठले बताए।
6,36,59,000 यसको लागत हो। यसमा तपाईँको ढुङ्गा छाप्ने, तपाईँको चाहिँ ग्रिनरी होइन, अनि पाटी पौवाहरू, 5वटा ढुङ्गे धारा, त्यसपछि यो हाम्रो ओपन जिमहरूको कन्सेप्टहरू छ, स्पोर्ट्सको कन्सेप्टहरू छ, सबै यसैभित्र इन्क्लुड छ।
बर्सात नसकिएकोले निर्माण गर्न अप्ठ्यारो भएकोले पानी निकासामा समस्या भएको कम्पनीले बताएको छ। पानीको सतह र निकासका बारेमा अझै समस्या भएकाले काम गर्न गाह्रो भएको छ। तर कम्पनीको सम्झौता अनुसार एक वर्षभित्रमै सक्ने निर्माण सम्पन्न गरिसक्ने कम्पनीको प्रतिनिधि अर्जुन कणेलले बताए।
अब हामी पानी तान्दैछौँ, तल जग खन्नको लागि त पानी नतानिकन भएन, बर्खाको याम छ होइन। त्यही भएर अब 2-4 दिनबाट हामी वालको काम सुरु गर्छौँ। हामी समयभित्र काम सम्पन्न गर्छौँ। त्यस्तो नि त, अब बर्खामै काम सुरु गरेपछि त पानीको त समस्या भइहाल्छ, त्यो त प्राकृतिक चिज हो, त्यो हामीले रोकेर पनि रोकिने कुरो होइन, कसैले पनि गर्न सक्ने कुरो होइन। अब हामीले पानी अहिले तान्दैछौँ पोखरीको, पानी तानेर अब त्यसको वाल लाउने काम चाहिँ अब हामीले अर्को हप्ताभित्रबाट सुरु गर्छौँ।
सर बोला सर, कमल पोखरी
गुमनाम जस्तै बनेको कमल पोखरीलाई पुरानै अवस्थामा फर्काउन गरिएको सरकारी प्रयास निकै राम्रो छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका यस्ता सम्पदाको जीर्णोद्धारबाट संरक्षण गर्नु जति नै असराहनीय छ, उति नै यसको संरक्षणका लागि पनि अहिलेदेखि सोच्नु आवश्यक छ। क्यामेरामा आशा राईको साथमा एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।